दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत टी टक सेगमेन्टमा हामी प्रवेश गर्दैछौँ। म पुरुषोत्तम सापकोटा तपाईँसँग छु यति बेला। यो बिहानको समयमा टी टक सेगमेन्टमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। खास गरी विषय केन्द्रित कुराकानी यो श्रृङ्खलामा रहन्छ। आजको विषय स्वास्थ्यसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। कोहलपुर नगर क्षेत्रभित्र कोभिड व्यवस्थापन चुनौती र अहिले पछिल्लो पटक खोपको कुराकानी जुन चलिराखेको छ, जुन समय चलिराखेको छ, अहिले जुन प्रसङ्ग चलिराखेको छ, त्यसैको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ कोहलपुर नगर स्वास्थ्य शाखाका कोभिड फोकल पर्सन गेहराज खनाल सरलाई। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
कतिको गाह्रो हुँदो रहेछ हौ, आफू पनि स्वस्थ रहनुपर्ने, अरूको स्वास्थ्यको जिम्मा पनि लिइदिनु पर्ने।
अब यो नेपाल सरकारले तोकेपछि हामीले यो क्षेत्रमा काम गर्छौँ, जनतालाई सेक्योर गराउँछौँ, हाम्रो लाइफ पुगेसम्म काम गर्छौँ भनेर लागेपछि त गर्नु पऱ्यो नि त, गाह्रो त हुन्छ।
कोभिड अलि भनौँ न एक खालको चाहिँ त्रासको सङ्क्रमण जस्तो भनौँ न, मान्छेहरू सबै चाहिँ डराउने, जस्तो ज्वरो आइसकेको मान्छे मेरो नजिकमा पऱ्यो भने पनि अलिक टाढा भाग्ने खालको परिस्थिति हुन्छ नि त।
एकदमै अहिले त धेरै सहज भएको छ। यो हजुरले त्यो भन्दाखेरि मलाई पुरानो दिनको याद आउँछ, गत सालको होइन। गत साल कतिपय ठाउँहरूमा हामी स्वास्थ्य संस्थामा जाँदाखेरि बाटोमा बार लगाएर बसेको है, हिँडिरहेको, आज गएको बाटोमा भोलिपल्ट चाहिँ जाने बाटो छैन, बन्द। किन बन्द गर्नुभयो भने कोरोना आउँछ अरे, कोरोना आउँछ अरे, त्यस्तो खालको चाहिँ अफवाह थियो होइन, त्रास थियो एकदमै मान्छेहरू।
एउटा त्यो त्रास थियो नि त। त्यो बिचमा सेवा प्रवाह गरिरहनु पर्ने, अब पहिलो लहरको एक खालको व्यवस्थापन गरि नै सक्यौँ भनौँ न, अब दोस्रो लहरसँग जुधिराखेका छौँ, खोप लगाउने काम चलिराखेको छ।
हजुर,
एकपटक पहिलो लहरको थोरै समीक्षा गरौँ न, कसरी चाहिँ व्यवस्थापन गऱ्यौँ हामीले कोहलपुरका नागरिकहरूलाई कोभिडबाट सुरक्षित राख्नका लागि चाहिँ नगर स्वास्थ्य शाखाको भूमिका कस्तो रह्यो?
पहिलो लहरमा म कोहलपुर नगरपालिकामा थिएन, त्यति बेला म चाहिँ बढाइताल गाउँपालिकामा थिएँ। यहाँ साथीहरूले अब दिल्ली पोखरेल हुनुहुन्थ्यो, उहाँले राम्रो व्यवस्थापन गर्नुभएको थियो भन्ने मैले सुन्नमा पाएँ। र उहाँ
रिपोर्टहरूले चाहिँ के के भन्छ, के के काम भएका रहेछन् पहिलो चरणमा?
पहिलो चरणमा हाम्रो आइसोलेसन क्वारेन्टाइनहरूको व्यवस्थापन गरिएको थियो होइन। भन्सारबाटै मान्छेहरू छिर्दाखेरि उहाँहरूलाई क्वारेन्टाइन राखेर हरेक ठाउँमा क्वारेन्टाइनहरू सञ्चालन गरिएको थियो। सबै क्षेत्रमा त्यस्तो थियो र टेस्टहरूको दायरा पनि बढाइएको थियो। टेस्ट गरेर जो पोजिटिभ आउनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गरेको थियो। पहिलो लहरमा जति हामी प्रिभेन्सनका उपायहरू धेरै गरेका थियौँ र सङ्क्रमण पनि खासै पहिलो लहरमा कमै थियो। अहिले दोस्रो लहरमा अलिकति अब जनमानसमा कोरोनाप्रतिको जुन त्रास अलिकति कम पनि भयो र यतातिर बढ्ने केस बढ्ने दर पनि अलिक बढी।
यो एक खालको त्यो भनौँ न त्रास, एउटा आतङ्क जस्तो सिर्जना भएको थियो होइन, प्रारम्भमा चाहिँ त्यो थियो नि त स्थिति।
हजुर हजुर, एकदमै एकदमै एकदमै। पहिला त अब कोभिड लाग्यो भने बाँचिन नै होला, कि बाँच्दैनन् होला, सबै मर्छ होला, अब जसले मलाई कोभिड लाग्यो अब म बाँच्ने चान्स छैन होला भन्ने खालको मान्छेमा त्यो एक खालको त्रास थियो। तर मृत्युदर त हजुर
त्यो घट्नु अनि अहिले चाहिँ मानिसहरू बेप्रवाह भनौँ न, लापरवाही तरिकाले जीवनलाई व्यतीत गरिराखेको जुन अहिले दृश्यहरू देखिन्छ, त्यसले कतिको चुनौती थप्यो?
एक त्यति हजुर हो यहाँले भन्नुभएको, किनभने मान्छेहरूमा पहिला कोभिड एकदमै भयावह हो भन्ने खालको बुझाइ र पछि कोभिड लागेको बिरामी आफू सँगसँगै भइराख्दाखेरि कतिपय कोभिडहरू एसिम्टोमेटिक, धेरैजसो कोभिडको बिरामीहरू एसिम्टोमेटिक, उसलाई सिम्टम नै नभएर रिकभर भएको पनि धेरै छ होइन। केही लाई सिम्टम डेभलप भएर उहाँको मृत्युवरण गरेको अवस्था पनि छ होइन। धेरैजसो समाजमा हेर्ने मान्छेहरूले त कोभिड लगाएर आखिर केही हुँदो रहेछ भन्ने मान्छेले लाग्यो, उसलाई पनि लाग्यो, केही पनि भएको छैन भनेर अलिकति लापरवाहीको जुन शैलीमा मान्छेहरू प्रस्तुत हुनुभयो, समाजमा जुन भिडभाड हुने ठाउँहरूमा गएर मास्कै प्रयोग नगरिदिने कतिपय उसमा होइन, त्यसले गर्दाखेरि सङ्क्रमणको दर अलिकति बढेको हो।
बाँचेर त आयो के अरे होइन?
सोसियल डिस्टेन्स उहाँहरूले मेन्टेन गर्नु भएन। अब हामीले भनेको थियौँ साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजरको उपयुक्त प्रयोग गर्नुहोस्, भिडभाडमा नजानुहोस् होइन। लकडाउन गरेर सरकारले यत्रो गरिसकेपछि र पनि कतिपय सेन्टरहरूमा उहाँहरूलाई मान्छेलाई आवश्यक पर्छ। यही खोप लाउने क्रममा पनि कति रिक्वेस्ट गर्दा पनि उहाँहरूलाई पहिल्यै चाहिन्छ होइन। ए प्रभु, किन भनेपछि खोप कोभिड विरुद्ध तपाईँहरू खोप लाउँदै हुनुहुन्छ, कोभिड सारेर नजानुहोस् है, अलिकति डिस्टेन्स त मेन्टेन गरिदिनु न। हामी त्यसरी चाहिँ काउन्सिलिङ गरिराखेको अवस्था छ।
ओके, अब यो खोपको विषयमा एकैछिनमा प्रवेश गरौँला।
हजुर
आरडिटी परीक्षण होस् चाहे PCR परीक्षण होस्, अघि तपाईँले आरम्भमा भनि नै हाल्नुभयो जस्तो नाकामा आइरहेका मान्छेहरूको व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ चेक परीक्षण गरेर मात्रै आइसोलेसन अथवा क्वारेन्टाइन कतातर्फ लग्न सकिन्छ, त्यो खालको व्यवस्थापन नगरपालिकाले गरेको थियो पहिलो चरणमा।
हजुर, पहिलो
अहिले यसलाई अझै निरन्तरता दिइरहेको छ या त्यसको स्वरूप परिवर्तन गर्नुभयो, के छ?
अहिले अलिकति स्वरूप परिवर्तन भएको छ होइन। अहिले हामी कहाँ पहिला के थियो भन्नुहुन्छ भने कोभिड भित्रिएको थिएन होइन। समाजमा कोभिड आउला कि भनेर हामीले जुन एउटा सजगता अपनाएका थियौँ, चेकबार गरिराखेका थियौँ।
सजगता अपनाएमा
अहिले हामीसँग कोभिड इन्डेमिक भइसक्यो। अब हामीसँग भित्रै छ कोभिड, भित्रै छ भने यो भित्रको कोभिडलाई कसरी व्यवस्थापन गर्ने? कोभिडका बिरामीहरू जो PCR test अथवा एन्टिजेन टेस्ट पोजिटिभ बिरामीहरू हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई हामी चाहिँ खोज्छौँ होइन। खोजेर के छ उहाँको अवस्था कस्तो छ त्यो अवस्था बुझेर हामी नगरपालिकाले कन्टिन्यू रूपमा PCR swab सङ्कलन, एन्टिजेन टेस्ट गरिराखेको छ। अहिले पहिलो लहर अलिकति डाउन भएको अवस्था र के अरे दोस्रो लहर अलिकति डाउन भएको अवस्था र तेस्रो लहर आउला कि भन्ने अवस्थामा यो सङ्गम स्टेजमा हामी चाहिँ छौँ। अब यति बेला हामीले के गरेका छौँ भनेपछि PCR सङ्कलन र एन्टिजेन टेस्ट हप्ताको चाहिँ 2 दिन गर्ने गरेका छौँ।
त्यो निःशुल्क नै हुन्छ?
निःशुल्क, एकदमै निःशुल्क हुन्छ, एकदम निःशुल्क हुन्छ। र उहाँहरूलाई हामी फोन गरेर, फोन कन्ट्याक्ट गरेर हाम्रो CICT team दुईवटा टिम छ, त्यो टिमको साथी मेम्बरहरूले फोन गर्नुहुन्छ, कन्ट्याक्ट ट्रेसिङ गर्नुहुन्छ, उहाँ को कोसँग कन्ट्याक्ट हुनुहुन्छ, उहाँको फ्यामिलीमा को कोलाई के समस्या छ होइन, त्यो टिमले चाहिँ यहाँ हाम्रो नगरपालिकासम्म जुन PCR swab सङ्कलन हुने ठाउँसम्म पुर्याउने काम उहाँहरूले गर्नुहुन्छ। र हाम्रो स्वाब सङ्कलन गर्ने टिम छ, त्यो टिमले स्वाब सङ्कलन गर्छ प्रत्येक हप्ताको सोमबार र बुधबार। सोमबार एन्टिजेन टेस्ट गर्छौँ हामी, बुधबार चाहिँ स्वाब सङ्कलन गर्छौँ।
यो कन्ट्याक्ट ट्रेसिङको कुरा तपाईँले गरि नै हाल्नुभयो। कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी भएन भनेर तपाईँहरूमाथि गुनासो पनि आइरहेको थियो योभन्दा अगाडिको चरणमा चाहिँ। त्यो बेला हामीले मान्छे खोजी गरेनौँ, नाकाबाट आउने मान्छेहरूलाई अथवा बाह्य जिल्लाबाट नगर प्रवेश अथवा गृह प्रवेश गर्ने मान्छेहरूलाई चाहिँ हामीले अलिक बढी कडाइ गऱ्यौँ भन्ने खालको थियो। अनि पछिल्लो पटक चाहिँ सङ्क्रमणको दर जब घट्यो भनौँ न, अलिकता तुलनात्मक रूपमा सङ्क्रमण कमजोर बन्दै गएको निष्कर्ष निकालियो जब, त्यसपछि फेरि पहिलाकै रूपमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ र अन्य प्रभावकारी कामहरू चाहिँ स्वास्थ्यका संयन्त्रहरू, सरकारी संयन्त्रहरूले पहिलो लहरलाई जति चासो दिएनन् भन्ने खालको गुनासो सुनिन्छ कि सुनिँदैन?
त्यसरी भनिरहँदाखेरि हजुरले भनेको कहाँ कतिसम्म सत्य हुनसक्छ भन्नुहुन्छ, सत्य हो भनेपछि अब दोस्रो लहर यसरी आयो, हजुरले भनेको जस्तो हामी कहाँ 1078 जना सक्रिय सङ्क्रमित हुनुहुन्थ्यो। 1078 जनाको व्यवस्थापन गर्नलाई चुनौतीको विषय थियो होइन।
आफैमा चुनौतीको विषय एउटा।
सक्रिय सङ्क्रमित अत्याधिक बढेको कारणले जुन रूपमा हामीले सोचेको थियौँ, एक्सपेक्ट गरेको छौँ उहाँहरूलाई सबैलाई त्यो सेवा दिनुपर्छ भन्दाखेरि हामीले सकेनौँ। किनभने मलाई याद छ 3-4 दिन त मेरो फोन ननस्टप 12 बजीसम्म बस्थ्यो। बिहान 5 बजीदेखि 4 बजीदेखि सुरु हुने ननस्टप बस्थ्यो। मैले कतिको फोन उठाएर रिसिभ गर्न सकेँ, कतिको सकेन, सयौँ मिसकल, त्यो मिसकल नोटमा चाहिँ नोट भइरहेको थियो कि। त्यस्तो खालको कन्डिसन 2-4 दिन अलिकति हामीलाई सेटल हुनलाई निकै गाह्रो भएको थियो त्यति बेला। त्यति बेला बजारमा पनि अब मेडिकल कलेजमा सिट प्याक होइन, भेरीमा पनि त्यही हिसाबले अस्पतालहरूमा बेडहरू फुलफिल भइराखेको अवस्था।
जे होस् अस्पतालहरूमा चाहिँ बेड नपाउने अवस्था होइन, भरिएको अवस्था हो।
हामीले आफ्नो अस्पताल सञ्चालन गरेको अस्पताल पनि बेड प्याक भएर हामी पिपल चौतारा मुनि राखेर पनि जनताहरूलाई बचाएका छौँ। त्यतिखेर अक्सिजनको व्यवस्थापन गरेर पिपल चौतारा मुनि पनि हामी चाहिँ
जस्तो मैले यो प्रसङ्ग खास कहाँनिर जोड्न खोजेको हो भने मेरो छेउछाउमा केही मान्छेहरू कोभिड सङ्क्रमित हुनुहुन्छ भन्ने कुरा जब मलाई थाहा हुन्छ, म त सचेत रहौँला होइन, उहाँहरूसँगको सम्बन्धलाई ग्याप गरौँला अथवा भेटघाटलाई बन्द गरौँला, उहाँहरूको नजिकबाट नजाउँला, अझै बढी गर्न सक्यो भने उहाँहरू हिँडेको बाटो पनि नहिँडौँला।
हजुर
त्यो एउटा मेरो भयो विषय भयो त्यो। तर उहाँहरू सङ्क्रमित हुनुहुन्छ भन्ने थाहा पाइसकेर अहिले पछिल्लो पटक जसरी होम आइसोलेसनको अलि बढी प्रयोग गऱ्यौँ नि हामीले, त्यसले गर्दा पनि हाम्रो समुदाय अलि बढी जोखिममा परेको हो कि भन्ने निष्कर्ष चाहिँ तपाईँहरूले निकाल्नु भएको छ कि छैन भन्ने चाहिँ खास मेरो प्रश्न हो।
हजुर, यहाँहरूले त्यो केही हदसम्म सत्य हुन सक्छ, सत्य हो होइन, किनभने अब अर्को एउटा चुनौती चाहिँ के हो भने जस्तो सम्पूर्ण व्यक्तिहरूलाई हामीले कुनै पहिला जस्तो क्वारेन्टाइन राखेर ट्रिट गर्दाखेरि पनि गाह्रो छ। सिम्टमहरू देखेकोलाई अहिले मैले भनिसकेँ, हामी कहाँ अब केस इन्डेमिक छ, जस्तो हामी भित्रै छ, पहिला हामीभन्दा बाहिर थियो केस, त्यो केसलाई हामीले आइसोलेट गर्न सहज थियो, अहिले हामी भित्रै छ।
अब हामीभित्रै छ त्यो। यस,
अहिलेको हाम्रो स्ट्राटेजी के छ भनेपछि भित्र भएको केसलाई अर्ली फाइन्डिङ गरेर होम आइसोलेट गर्ने, सेपरेट गर्ने, उहाँहरूलाई काउन्सिलिङ गर्ने। जस्तो कोहलपुर नगरपालिकाको हकमा हाम्रो 15वटा वार्ड छ, 15वटा वार्डमा 15वटा वार्ड इन्चार्जहरूलाई कोभिड फोकल पर्सनको रूपमा हामी राखेका छौँ। त्यहाँ एउटा टिम गठन गरेका छौँ। हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ, सुरक्षाको संयन्त्र हुनुहुन्छ र इन्चार्ज 3जना टिम छ। त्यो वार्डभित्र भएको कोभिडको बिरामीहरूले उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँको कोभिड कसरी उहाँहरूलाई परेको समस्याहरूको बारेमा चाहिँ उहाँहरूले उहाँहरूसँग समाधानका उपायहरू अवलम्बन गर्न सक्नुहुन्छ।
खोज्ने। ओके।
अनि हामीसँग डक्टर एकजना हुनुहुन्छ र हामी माथिबाट चाहिँ लिडिङ त्यसलाई चाहिँ गरिरहेका छौँ, मोबिलाइजेसन गरिरहेका छौँ। हजुरले भने जस्तो पहिलाको र अहिलेकोमा अलिकति त्यही कारणले गर्दा थोरै फरक चाहिँ छ।
जस्तो हामी अहिले एनटिभी कोहलपुरमा बसेर कुराकानी गरिरहँदा यहाँ मर्निङ वाक, इभिनिङ वाकहरू हाम्रो यो अफिसको कम्पाउन्डको बाहिरपट्टि चाहिँ मान्छेहरू गरिराख्नु भएको हुन्छ। अनि त्यहाँ पनि केही उदाहरणहरू देखिए भनेर यहाँको स्थानीय समुदायले हामीसँग कुरा गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ कोभिड लागिरहेछ हेर्नु त यसरी हिँडिराख्नु भएको छ भनेर भन्नुहुन्थ्यो। त्यो एउटा उदाहरण मात्रै मैले तपाईँलाई भन्न खोजेको।
होइन, एकाधजना व्यक्तिहरू त्यस्तो हिँड्नु भएछ होला, त्यो अब सबै कुरा, तर हाम्रो टिमले के गर्ने गर्छ भन्नुहुन्छ भनेपछि हामी कहाँ जति कोभिड पोजिटिभ आउनुहुन्छ ऊ ट्रेसिङ हुन्छ। जस्तो म कहाँ त्यो रिपोर्ट आउँछ, म त्यो रिपोर्टलाई तुरुन्तै 15वटा वार्डमा डिस्प्याच हुने गरेर एउटा गुगल सिट तयार गरेका छौँ, हामी त्यो सिट मार्फत पठाउँछौँ र 15वटा वार्ड इन्चार्जहरूले उहाँहरूको फोन नम्बरसहित हुन्छ, फोन नम्बरसहित उहाँहरूलाई फोन गर्नुहुन्छ। फोन गरेर हजुरको अवस्था यस्तो छ, पोजिटिभ आउनुभएको छ, 10 दिनसम्म आइसोलेट भएर बस्नुहोला, घरको परिवारहरूसँग अलग भएर बस्नुहोला भनेर उहाँहरूलाई एडभाइस गरेको छ, गर्ने गरेको छ।
दिने। ओके।
उहाँहरू परेको समस्याहरू पनि हामीले सुन्ने गरेका छौँ त्यसरी।
एउटा उदाहरण म तपाईँलाई प्रस्तुत गर्छु। त्यो उदाहरणको समस्या यहाँ चाहिँ देखिएको छ छैन रहेछ भने चाहिँ तपाईँले कसरी त्यसको रेस्पोन्स गरिरहनुहुन्छ? जस्तो एकजना बाहिर जिल्लाको कुनै, जस्तो बाँकेभन्दा बाहिरको मान्छेले आफ्नो ठेगाना स्वाब सङ्कलन गर्दाखेरि चाहिँ, जस्तो मानौँ उदाहरणका लागि दैलेखको एकजना श्रमिक यहाँ बस्नुहुन्छ, उहाँ श्रम गर्दा गर्दै उहाँमा लक्षण देखियो र परीक्षणका लागि तपाईँहरूसँग जानुभयो।
हजुर हजुर हजुर,
परीक्षण गर्दा उहाँले आफ्नो ठेगाना दैलेख दिनुभएको रहेछ। अनि नतिजा उहाँलाई दैलेखको जिल्ला अस्पतालले चाहिँ ल तपाईँको त्यहाँ परीक्षण भएको रहेछ, तपाईँ चाहिँ पोजिटिभ आयो, तपाईँमा कस्तो खालको समस्या छ भनेर दैलेखको स्वास्थ्य कार्यालयले त्यो रेस्पोन्सको एउटा खालको सुविधा दियो। त्यस्तै गरी कोहलपुरको कोही नागरिक अथवा बाँकेको कोही नागरिक, तपाईँको क्षेत्रको कोही नागरिक बाहिर जिल्लामा त्यसरी परीक्षण गर्दा उहाँले कोहलपुरकै ठेगाना दिएर यदि परीक्षण गर्नुभएको रहेछ भने त्यसको नतिजा तपाईँसम्म आउँछ?
एकदमै आउँछ है। अहिले हजुरले भन्नुभएको हामी कहाँ आइएमयु नेपाल एउटा सिस्टम डेभलप भएको छ। त्यो सिस्टमले के गर्छ भन्नुहुन्छ भने कोहलपुर ठेगाना लेखाएर तपाईँ काठमाडौँमा जाँच गर्नुभयो भने कोहलपुरको बासी हाम्रो पोजिटिभ भएको रहेछ, मेरो उसमा चाहिँ ट्रेस भएर आउँछ है। त्यो व्यक्तिलाई
हो, त्यहाँनिरको कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ? मेरो प्रश्न खास त्यहाँ आउँदैछ अब।
त्यहाँनिर उहाँहरूलाई हामी कन्ट्याक्ट गर्छौँ।
कन्ट्याक्ट गरिसकेपछि हजुर कहाँ हुनुहुन्छ, के छ होइन, उहाँको अवस्थिति फर्स्ट फेज चाहिँ जहाँ ठेगाना छ त्यो ठेगानाले बुझ्छ है। त्यसपछि त्यहाँको व्यक्ति, हरेक व्यक्तिहरूले थाहा पाउनुपर्ने कुरा के हो भने मैले जहाँको ठेगाना राख्छु मेरो कन्ट्याक्ट ट्रेसिङ अथवा मेरो ऊ चाहिँ त्यहीँ जान्छ, म जहाँ छु त्यहीँ राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू स्पष्ट हुनुपर्छ।
स्थायी ठेगानासँग सरोकार छैन, जहाँ चाहिँ तपाईँ बस्नुहुन्छ त्यसको ठेगाना चाहिँ दिनुहोस्।
सरकार भएन, बस्नुहुन्छ त्यहीँको ठेगाना दिनुहोला, अदरवाइज यो चाहिँ समस्या हजुरले भन्नुभएको समस्या चाहिँ आउँछ नै, किनभने हामी ठेगाना अनुसार नै त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने गरेको छ।
यस, ओके। अब खोपको कुराकानी गरौँ। अहिले अभियानका रूपमा सरकारले खोप सञ्चालन गरिराखेको छ। विभिन्न उमेर समूह अथवा विभिन्न पेसा समूहलाई लक्षित गरेर खोप अभियान सञ्चालन भएका छन्। धेरै मान्छेहरूले खोप लगाइसक्नुभयो।
हजुर एकदम
कोहलपुरमा चाहिँ के छ, कतिले खोप पाउनुभयो अथवा भनौँ न कुन कुन समूहलाई प्राथमिकतामा राखेर अथवा त्यो सरकारले अहिले जुन जारी गरेको छ उमेर समूह अथवा वर्गीकृत गरिएका ती समूहहरू बाहेकले पनि केहीले खोप पाए कि गुनासो त्यस्तो पनि छ?
हजुर। अहिले नेपाल सरकारले जुन म्यान्डेट गरेको एउटा लक्षित गरेको समूह उमेर समूहहरू माथिदेखि सुरु गर्दै आएको छ होइन। माथिदेखि सुरु गर्दै आएर हामी अहिले 50 वर्षदेखि 54 वर्ष उमेर समूहलाई अहिले भर्खरै हामी चाहिँ लन्च यो खोप लगाइराखेको अवस्था छ। यसरी खोप हामी कहाँ अहिले कोहलपुर नगरपालिकामा हालसम्म 3 प्रकारको खोपहरू प्राप्त भएको छ।
प्रयोग गर्यो। ओके,
फर्स्ट लटमा कोभिसिल्ड आएको थियो। कोभिसिल्ड लगाउने टार्गेट ग्रुप भनेर 65 वर्षभन्दा माथि स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू जो चाहिँ अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मीहरूलाई लगाउनुपर्छ भन्ने नेपाल सरकारको पोलिसी थियो, त्यही अनुसार लगाइयो। त्यसपछि दोस्रो लहरमा फेरि 65देखि 64 वर्षसम्मकोलाई लगाउने भनेर हामी त्यसरी प्लान गऱ्यौँ। जिल्लाबाट जुन प्लान आयो हामीलाई त्यही अनुसारले हामीले यहाँ चाहिँ कार्यान्वयन गऱ्यौँ। अनि हामी कहाँ भेरोसेल जुन चाइनिज कम्पनी सेरो कम्पनीको भेरोसेल खोप आयो, भेरोसेल खोप पनि हामी लगायौँ। फेरि उमेर समूह घट्दै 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 आएको छ होइन। अहिले चाहिँ हामी 55 वर्षभन्दा माथि भेरोसेल लगाएको थियौँ। अहिले 50देखि 54 वर्षलाई हामी चाहिँ
खोप लगाइराख्नु भएको छ।
ज्यानसन खोप, हजुर, जोन्सन एन्ड जोन्सन कम्पनीको ज्यानसन खोप चाहिँ लगाएका छौँ। त्यो खोप कार्यक्रम चाहिँ आज पनि रनिङ छ। हिजोको सेसन हामी सक्यौँ, आज पनि अब यो सेसन चाहिँ कन्टिन्यू छ।
प्रतिशतका हिसाबले कतिले जति लगाउनु भयो होला खोप? यो त बढ्दै जाने होला।
करिब
अहिले तपाईँसँग म संवाद गर्दै जाँदा यसको पुनः प्रसारण अहिले फेरि 11 बजेपछि हुन्छ होइन, त्यो 11 बजेसम्म फेरि सङ्ख्या थपि नै सक्ला।
हजुर
त्यो भएर एक्ज्याक्ट तथ्याङ्क भन्दा पनि कति प्रतिशत जतिले चाहिँ खोप पाउनु भयो
लगभग यसरी भन्दाखेरि कोहलपुर नगरपालिकामा 91,067 जनसङ्ख्या, त्यो जनसङ्ख्यालाई हामीले अब जनसङ्ख्या त एक्ज्याक्ट नहोला किनभने यहाँ चाहिँ बढी बसाइसराईको चाप बढी भए हुनाले त्यो जनसङ्ख्यालाई मध्यनजर गर्दाखेरि करिब करिब हाम्रो 15% जनसमुदायले खोप पाइसक्नु भएको छ।
भनेको स्थायी बासिन्दा नभए पनि यहाँ बसोबास गर्ने नागरिकहरूमध्ये त्यो स्थायीलाई तथ्याङ्क मान्ने हो भने 15%ले खोप लाउनु।
हजुर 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 लगभग 15%ले चाहिँ खोप पाइसक्नु।
खोपको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ त सर? जस्तो यो रियाक्सन भन्ने बित्तिकै मान्छेहरूले नेगेटिभ रूपमा बुझि नै हाल्छन् होइन, त्यो खोप लगाएका मान्छेहरूमा देखिएको स्वास्थ्य समस्याको कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ अथवा खोप लाउँदाखेरि राम्रो हुँदो रहेछ है भन्ने खालको पोजिटिभ इम्प्याक्ट चाहिँ समाजमा परेको र खोपको डिमान्ड बढिरहेको त्यो अवस्था पनि हुनसक्छ।
हजुर हजुर हजुर।
कसरी हेर्नुहुन्छ यहाँले?
अब कुनै पनि चिजको एएफआई भन्छ, जुन क्याम्पिङ गर्दाखेरि जुनसुकै उसको पनि एडभर्स इफेक्टहरू कुनैमा देखिन सक्छ है। अब पहिलो चरणमा जुन हामी कोभिसिल्ड लगायौँ, कोभिसिल्ड लगाउँदाखेरि अलिकति एएफआईको दर बढी थियो, बढी देखियो। त्यो कारणले जनमानसमा त्यो सुरु सुरुमा आउनाले अलिकति ट्रायल हो कि होइन भनेर कतिपयले लगाउनु पनि खोज्नु भएन। र पछि जब सेकेन्ड लहरले चाप्यो, चापेपछि जति बेला कोभिसिल्ड लाउनु भएको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँ धेरै सुरक्षित हुनुभयो, सङ्क्रमण हुनु भएन। सङ्क्रमण भएको पनि सिभिरिटी दर एकदमै कम भयो। र त्यो उसले गर्दाखेरि कम्युनिटीले नै सिधै हामीले भन्नुभन्दा कम्युनिटीले नै के बुझ्नुभयो भने खोप महत्त्वपूर्ण रहेछ, आवश्यक रहेछ, हामीले चाहिँ लगाउनुपर्छ भन्ने कुरा।
ए आवश्यक रहेछ है।
अहिले खोपप्रति हामीले प्रचार गर्न परिराखेको छैन, खोप लाउन आउनुहोस् भन्ने अवस्था छैन, मलाई खोप दिनुहोस् भन्ने अवस्था छ। यो एकदम राम्रो अवस्था हो, किनभने यो कम्युनिटी जागरुक भएको एकदम राम्रो कन्डिसन हो।
कतिको भन्सुन हुन्छ खोपको प्रबन्ध मिलाइदिनु पर्यो भनेर चाहिँ?
एकदमै यो अलिकति चाहिँ चुनौती पनि छ, किनभने अलिकति बुजुर्ग वर्गहरूले हामीलाई खोप चाहियो भन्नुहुन्छ। र हामी के चाहन्छौँ भनेपछि नेपाल सरकारले जुन लक्ष्य निर्धारण गरेको छ त्यो लक्षित वर्ग कोही पनि नछुटोस्, कोही पनि नछुटोस्, त्यो लक्षित वर्गलाई खोजेर पनि लाउनुपर्छ भनेर हामी चाहिँ हरेक उसमा त्यो हिसाबले डिस्ट्रिब्युसन मिलाएका छौँ र प्रत्येक वार्डहरूमा त्यसरी चाहिँ प्रचार प्रसारको व्यवस्थापन पनि मिलाएका छौँ।
विभिन्न सेवामा कार्यरत विभिन्न सेवा समूहका भनौँ न ती कार्यरत व्यक्तिहरूले फ्रन्ट लाइनरको रूपमा काम गर्नुभयो, कतै स्वास्थ्यकर्मी हुनुभयो, कतै सरसफाइ व्यवस्थापनका व्यक्तिहरू हुनुभयो, कतै सवारी चालकै हुनुभयो होइन, सब वाहन चलाउनेहरू पनि हुनुभयो, सुरक्षाकर्मी पनि हुनुभयो।
हजुर हजुर।
यो त भयो देशका विभिन्न जनशक्तिहरूको प्रयोग त्यो कोभिडको महामारी नियन्त्रणका लागि। तपाईँहरूको नगर क्षेत्रभित्रको स्वास्थ्य जनशक्तिका हिसाबले चाहिँ त्यो स्वास्थ्यको संयन्त्रलाई चाहिँ कसरी परिचालन गर्नुभएको छ अहिले यो कोभिड लक्षित गरेर खास गरी?
कोभिड लक्षित गरेर हामी अहिले मैले अघि नै हजुर हजुर
जस्तो अब स्वाब सङ्कलनको कुरा अघि थोरै गरि नै हाल्नुभयो तपाईँले, जस्तो कन्ट्र्याक्ट ट्रेसिङको एउटा टिमको कुरा गर्नुभयो, हो यसरी चाहिँ जनशक्ति व्यवस्थापन के के सेक्टर हेर्ने गरी मिलाउनु भएको छ?
हो, यसरी गर्दाखेरि कुरा गर्दाखेरि हामी नगरपालिका अन्तर्गत 15वटा स्वास्थ्य संस्थाहरू छ है। 15वटा ठाउँबाट प्रत्येक वार्डमा एउटा स्वास्थ्य संस्थाको हिसाबले हामी चाहिँ अहिले विकास गरिसकेका छौँ सबै उसमा। ती 15वटा ठाउँहरूमा मैले अघि नै यहाँलाई त्यो कुरा भनिसकेँ कि कोभिड फोकल पर्सन र त्यहाँ एउटा टिम, हामी चाहिँ 15वटा टिम बनाएका छौँ। त्यो 15वटा टिममा प्रत्येक वार्डको जो सङ्क्रमित हुनुहुन्छ उहाँले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा त्यो टिमले आफ्नो वार्डको सङ्क्रमितहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ। एउटा त्यो भयो। अर्को चाहिँ हामीसँग होल नगरपालिकाभरिलाई हेर्ने कन्ट्याक्ट ट्रेसिङ गर्ने, उहाँको सम्पर्कमा को को आउनुभयो होइन, उहाँको अवस्था के छ, तुरुन्तै रेस्पोन्स गरेर हाम्रो परीक्षणको दायरामा ल्याउने एउटा टिम छ, सिआइसिटी टिम भन्छ, त्यो टिम छ। र त्यो समग्र टिमहरूले कसरी गरेको छ भन्ने कुराको माथि हामी बसेर हामीले त्यो टिमलाई मोबिलाइजेसन गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। जस्तो म कोभिड फोकल पर्सनको रूपमा जिम्मा लिइराख्दाखेरि मैले चाहिँ उहाँहरूलाई निर्देशन, अब माथिल्लो तहबाट आएको निर्देशनलाई फलो गराउने र उहाँहरूलाई फेसिलिटेट गर्ने काम चाहिँ मैले गरिरहेको छु।
ओके, हामी भनौँ न अब उत्तरार्धतिर छौँ, केही प्रश्नहरू बाँकी छन् मसँग तपाईँलाई प्रश्न गर्नका लागि केही विषयहरू बाँकी छन्। एउटा शब्द अहिले अलिक बढी प्रयोगमा आएको तर आम नागरिकले नबुझेको पोस्ट कोभिड भनेर भनिराखिएको छ नि, यसलाई हाम्रा दर्शकहरूले बुझ्ने गरी साधारण भाषामा
हजुर। पोस्ट कोभिड भन्नाले अब कोभिड सङ्क्रमित हुनुभयो, कोभिड सङ्क्रमित हुँदाखेरि स्टेरोइड ड्रग्सहरू चलाउनु पर्ने, प्लाज्मा थेरापी दिनुपर्ने है, त्यस्तो व्यक्तिहरूलाई पछि कोभिड सन्चो भए तापनि कोभिडको कारणले निम्ताइएको समस्या, त्यो समस्याहरू फङ्गल इन्फेक्सनहरू हुने त्यो समस्याहरू हुन्छ, त्यो नै पोस्ट कोभिड हो भन्ने मैले बुझेँ।
त्योसँग कतिको मान्छेहरू यस्तो डराउनु पर्ने अथवा उसलाई सहयोग नगर्नुपर्ने कारणहरू चाहिँ हुन्छन् हुँदैन?
होइन, पोस्ट कोभिड भएको व्यक्तिसँग डराउनु पर्दैन है। पोस्ट कोभिड भएको व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ। पोस्ट कोभिड भनेको सर्दैन, त्यो त कोभिडको कारणले निम्ताइएको समस्या हो, उहाँलाई मात्रै हुन्छ, त्यो चाहिँ सर्दैन है।
यो बुझाइ चाहिँ आम मानिसमा कस्तो भइदियो भने, यो मान्छेहरूमा बुझाइ के भइदियो भने यो त कोरोना आएको मान्छे हो होइन।
एक्टिभ कोभिड एक्टिभ सङ्क्रमित मात्रै सर्ने हो कि।
त्यो हो। यही कुरा चाहिँ तपाईँले भन्दाखेरि चाहिँ हामीले भन्नुभन्दा सम्बन्धित क्षेत्रको विज्ञका हिसाबले चाहिँ तपाईँले कुरा गर्दाखेरि चाहिँ नागरिकहरूमा एउटा खालको म्यासेज जान्छ भन्ने हिसाबले मैले यो प्रश्न उठाएको हुँ।
हजुर,
जस्तो मान्छेमा बुझाइ कस्तो भइदियो भने एकपटक यो मान्छेलाई कोभिड लाग्यो, फेरि उसलाई हाच्छिउँ आयो भने फेरि कोरोना लाग्यो है, यसको नजिक चाहिँ जानु हुँदैन, अथवा यसलाई ज्वरो आयो फेरि जानु हुँदैन भन्ने खालको एउटा बुझाइ छ नि त।
होइन, अब फेरि त्यही भनिराख्दाखेरि एकचोटि कोभिड लागेपछि नेक्स्टचोटि कोभिड लाग्दैन भन्ने चाहिँ होइन सर, किनभने कोभिड नेक्स्टचोटि पनि लाग्न सक्छ।
एकदमै एकदमै।
उहाँको के छ अवस्था त्यो कुरा त फाइन्डिङ्स हुनुपर्छ। तर त्यो भइराख्दाखेरि हरेक पटकको फिभर कोभिड नै हो, एकचोटि कोभिड भयो भने सधैँभरि त्यसलाई कोभिड नै हो भनेर त्यसरी चाहिँ आकलन गर्न चाहिँ मिल्दैन।
ओके, अब तेस्रो लहरको तर्फ सङ्केत गरिराखेको छ स्वास्थ्य मन्त्रालयले, तपाईँहरूको तयारी चाहिँ के छ?
तेस्रो लहरको सङ्केत भइरहेको छ। हामी कहाँ पनि अलिकति यो 2-4 दिन अगाडि र अहिलेको तुलना हेर्दाखेरि केसको फ्लो अलिकति बढेको छ। यसलाई हामी तत्कालै यो सक्रियता जुन निःशुल्क PCR सङ्कलन एन्टिजन टेस्टलाई हामी अलिकति बढाएका छौँ। यसलाई अझ दायरा बढाउने, जस्तो हप्ताको 2 दिन गर्ने गरेका छौँ भने अब केस लोड बढ्दा बित्तिकै हामी यसलाई 3 दिन अथवा हप्तैभरि कसरी गर्दाखेरि हामीले सबैलाई कभर गर्न सक्छौँ त्यो हिसाबले गर्छौँ। सम्पूर्ण नगरवासीहरूमा मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई यदि शङ्का छ होइन, सिम्टम्सहरू छ अथवा कोभिड पोजिटिभहरूसँग सम्पर्कमा हुनुहुन्छ भने उहाँहरूले नगरपालिकासँग हाम्रो त्यहाँको स्वास्थ्य संस्था इन्चार्जहरूसँग फोन गरेर सम्पर्कमा आउनुहोस् र उहाँहरूलाई जाँच गर्ने व्यवस्थापन हामी गर्छौँ। जाँच निःशुल्क हुन्छ। हामी कहाँ एकछिन के समस्या भयो भने अब जाँच गर्नलाई हामी तयार छौँ तर जाँच गर्ने मान्छे छैन होइन, त्यस्तो अवस्था पनि भएको थियो। एकचोटि हामी मान्छे छ तर हामीले त्यो उसलाई थेग्न सक्ने अवस्था थिएन होइन।
त्यो लेभल चाहिँ मिट गर्न नसक्ने हो।
अहिले त्यस्तो भइरहेको छ। अहिलेको सिचुएसनमा हामीसँग जनशक्ति पर्याप्त छ, हामीले जाँच गर्न सक्छौँ। यहाँहरू जो कोहीलाई पनि समस्या छ भने आउनुहोस्, हामी चाहिँ निःशुल्क जाँच।
अन्तिम प्रश्न तपाईँका लागि जाँदा जाँदै, जस्तो अलिकता बुझाइ चाहिँ अब ज्वरो आयो भने, रुगा लाग्यो भने, खोकी लाग्यो भने कोभिडको सिम्टम हुन् भनेर त हामी भनि नै रहेका छौँ। कतिपय मान्छेहरू अहिले पनि ज्वरो आएपछि सिटामल खाने, अलि बढी भए टाइफाइड चेक गर्ने, तर कोभिड टेस्ट गराउनेतिर खासै रुचि नराख्ने पनि देखिया छ पछिल्लो केही समय केही मान्छेहरूमा चाहिँ।
हो,
यो हाम्रा निम्ति कतिको खतरा छ?
यहाँले त्यो भन्नु एकदमै त्यो के हुन्छ भन्नुहुन्छ भने कोभिड जाँच गर्दैमा कोभिड पोजिटिभ हुँदैमा हामी केही हुँदैनौँ। किनभने अहिले मान्छे जाँच गर्न डराउनुको पछाडि सामाजिक कारण पनि अघि भन्नुभयो भने हजुरले सामाजिक कारण पनि हो। समाजमा म अवहेलित हुन्छु कि अथवा चाहिँ कोभिड लाग्यो भनेर छिछि तुरतुर अथवा चाहिँ मलाई उ गर्छन् कि भन्ने हिसाबले पनि एउटा कारण हुनसक्छ सर। तर जनमानसले के बुझ्नुपर्छ भनेपछि यदि यो सिचुएसनमा अहिलेको अब तेस्रो लहर आउँदै गर्दाखेरि एउटा ज्वरो आयो, खोकी लाग्यो भने एउटा जाँच कोभिड पनि हो है, मैले कोभिड जाँच गर्नुपर्छ, त्यो फाइन्डिङ्स हुनुपर्छ भने हरेक जनताले चाहिँ त्यो आफूले महसुस गर्नुपर्छ। सबै ज्वरो कोभिड होइन होइन, तर कोभिड होइन भन्दैमा हामी ज्वरो आयो ए म अरू नै जाँच गर्छु, टाइफाइड जान्छु, टाइफाइडको औषधि खाँदै बस्ने पनि होइन। उहाँले फाइन्डिङ्स गरेर मात्रै खानुपर्छ। अहिलेको सिचुएसनमा ज्वरो आयो भने कम्पलसरी कोभिड जाँच गर्दा राम्रो।
ओके, हुन्छ। यो बिहानको समयमा एकदमै महत्त्वपूर्ण कुराकानी संवाद हुने समय जुर्यो। यो महत्त्वपूर्ण समय व्यस्त समयका बिचमा पनि हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दहरूलाई म गेराज खनालको तर्फबाट यति बेर कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र कोहलपुर नगरपालिका नगर स्वास्थ्य शाखाको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामी संवादमा थियौँ कोहलपुर नगरपालिकाभित्र कोभिड नियन्त्रण, रोकथाम र खोपको प्रबन्धको विषयको पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ। अब लगत्तै पनि अहिले हप्तामा 2 दिन भइरहेको निःशुल्क आरडिटी र एन्टिजेन परीक्षणको कुरा चाहिँ अब केही समय लोड बढ्दै गएको खण्डमा चाहिँ फेरि थप्ने तयारीका साथ नगरपालिकाले तेस्रो लहरको तयारी गरिरहेको कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ।
एन्टिजन र।
टिटकको सेगमेन्टलाई हामी यहीँनिर बिट मार्छौँ। केही बेरपछि।
जिल्ला अपडेटका साथमा आज हामी दार्चुलामा हिजो त्यो पुल नहुँदाखेरि तुइन तरेर जाँदाखेरि एकजना मान्छे बेपत्ता हुनुभएको छ। त्यो विषयमा कुराकानी गर्नका लागि त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीसँग हामी टेलिफोन संवाद गर्नेछौँ। जिल्ला अपडेटमा केही बेर विश्राममा जान्छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा हिजो दार्चुलाको विषयले अलि बढी नै सामाजिक सञ्जाल लगायत सबै ठाउँहरूमा एउटा स्पेस पाएको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित मलघाटमा तुइनबाट नदी तर्ने क्रममा महाकाली नदीमा खसेर 30 वर्षीय जयसिंह धामी बेपत्ता हुनुभएका समाचारहरू आए। यसमा चाहिँ विभिन्न खाले कुराहरू आइरहेका छन्, जस्तो कि भारतीय सीमा सुरक्षा बल एसएसबीले त्यो तुइनको रड अथवा डोरी निकालिदिँदा चाहिँ त्यो दुर्घटना भएको हो भनेर पनि भनिएको छ। यस विषयमा कुराकानी गर्न, विस्तृत रूपमा कुराकानी गर्नका लागि हामीले यति बेला दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीज्यूलाई टेलिफोनमा जोडेका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार। हजुर
आराम हुनुहुन्छ?
ठिक छु सर, ठिक छु।
अहिले सुरुमा कोभिडको सङ्क्रमणबाट नागरिकहरूलाई कसरी बचाइरहनु भएको छ त्यहाँबाट प्रवेश गरौँ, त्यसपछि हामी त्यो हिजोको घटनामा प्रवेश गरौँला।
हजुर
दार्चुलामा कोभिडको अहिलेको पछिल्लो अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था हेर्दाखेरि सामान्यै छ लगभग दार्चुलामा होइन।
हजुर
त्यस्तो अब सङ्क्रमितको सङ्ख्या जिरै भइसक्यो भन्ने त छैन। त्यस दिनको 4-5 जना एभरेजमा चाहिँ सङ्क्रमित अहिले फेला परिरहेको छन् हाम्रो टेस्टको आधारमा।
हजुर
अब अहिलेको सक्रिय सङ्क्रमित सङ्ख्या चाहिँ 22 जना हो।
हजुर
अब खोप लाउने कार्यक्रम चाहिँ भइरहेको छ सर। जस्तो अब आज 16, 17, 18 गते 3 दिन चाहिँ भेरोसिल खोप चाहिँ वितरण भइरहेछ होइन।
हजुर
यो हाम्रो 50 देखि 54 उमेर समूहको मान्छेहरूलाई।
हजुर
अनि त्यसपछि अब जोन्सन एन्ड जोन्सन पनि आउँछ, 20 गतेदेखि त्यो वितरण हुन्छ 45 देखि 49 उमेर समूहको मान्छेलाई।
हजुर
अहिले चाहिँ अब यो त्यो उमेर समूह प्लस अब यो अत्यावश्यक सेवामा आबद्ध जो मान्छेहरू हुनुहुन्छ नि, जस्तो शिक्षकहरू अनि यो चालक, सहचालक अनि अन्य सेवामा त्यस्तो आबद्धहरूलाई चाहिँ अहिलेको यो चरणमा चाहिँ दिने कुरा छ।
हजुर हजुर।
आजदेखि सुरु भएको छ त्यो 3 दिनको लागि।
थोरै मनसुनको कुरा पनि गरौँ न। मनसुनको प्रभावले दार्चुलामा त्यस्तो केही अहिले यस वर्षको मनसुनले कुनै क्षति पुर्याएको अथवा त्यसको रोकथामका लागि या पूर्व तयारीका लागि चाहिँ तपाईँहरूको संयन्त्रले चाहिँ कसरी काम गरिरहेको छ?
यस पालिको अहिलेसम्मको क्षति अब अलिकति बढी नै क्षति भनेको त्यो अस्तिको त्यो नौगारको घटना हो, 3 जनाको मृत्यु भयो त्यसमा पहिरोमा।
हजुर हजुर हजुर।
अहिले अब अरू चाहिँ संयन्त्र भन्नाले त सबै स्थानीय तह लगायत हामीहरू सबैहरू क्रियाशील नै छन् होइन। अब पटक पटक मिटिङ बसेको हुन्छ, अपडेट भइरहेको हुन्छ। त्यस्तो अब घटना घटिहालेछ भने प्रहरी हाम्रो निकाय तथा अब सबै यो सम्बन्धित निकायहरू लगभग काम गर्ने तयारी अवस्थामा नै छन्। त्यस्तो केही घटना घटेछ अथवा त्यस्तो केही हुने सम्भावना छ भनेपछि इन्फर्मेसन आउँछ।
अब हिजोको म्याम त्यो दार्चुलाको ब्यास गाउँपालिका 2 को मलघाटमा तुइन तर्ने क्रममा नदीमा भनौँ न खसेर 30 वर्षीय जयसिंह धामी बेपत्ता हुनुभयो भनिएको छ। त्यसको यथार्थ चाहिँ के रहेछ?
हजुर
विभिन्न सञ्चार माध्यमहरूले विभिन्न तरिकाले समाचारहरू प्रकाशित गरिराखेका छन्, जस्तो एसएसबीले त्यो तुइनको लट्ठा तानिदिँदाखेरि दुर्घटना भयो भनिएको छ। यसको तपाईँहरूको त्यहाँको अध्ययन चाहिँ कस्तो छ?
हजुर हजुर
इभन सरकारले पनि गृह मन्त्रालयले अब छानबिन समिति गठन गरे भनेर भनेको छ।
हजुर हजुर।
तपाईँहरूले चाहिँ कसरी काम गरिराख्नु भएको छ? त्यहाँको यथार्थ विवरण चाहिँ अहिलेसम्म प्राप्त विवरण जानकारी गराइदिनु न।
त्यो दुःखद घटना घटेको थियो है, नघट्नुपर्ने हो। तर अब जुन किसिमको समाचार प्रवाह भयो त्यो पनि अलिकति अब त्यो तथ्यपरक भएन कि जस्तो लाग्छ अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि होइन।
हजुर
एसएसबीले काटेरै अब त्यस्तो ट्रेन चुडिएको भन्ने चाहिँ अहिलेसम्म त्यस्तो प्रमाण छैन। प्रत्यक्षदर्शीहरूसँग सोधपुछ गर्दाखेरि पनि त्यस्तो तरिरहेकै बेलामा त्यस्तो काटेको देख्ने चाहिँ कोही पनि हुनुहुन्न होइन अहिलेसम्मको अवस्थामा चाहिँ।
हजुर
छानबिन भइरहेछ यताबाट, हाम्रो तर्फबाट पनि नेपाल प्रहरी र सशस्त्रको टोली गएर छानबिन हुँदैछ। उताबाट पनि इन्डियाबाट पनि त्यो डेपुटी कमान्डरको नेतृत्वमा टोली गठन भएको छ र उताबाट पनि छानबिन गर्दैछन्।
हजुर हजुर
अब तर त्यस्तो रिपोर्ट आउनु चाहिँ बाँकी छ।
हजुर
त्यो सम्बन्धित व्यक्तिको अब के कस्तो अवस्था हो त्यो पनि अहिलेसम्म सब पनि फेला पर्न सकेको अवस्था छैन। अब त्यही भएर अब अहिलेसम्म बेपत्तै अवस्थामा हुनुहुन्छ होइन।
हजुर हजुर।
यो सबको
अरू त अहिले नै त रिपोर्ट आइसकेको छैन, त्यही भएर अरू थप अपडेट त भएको छैन। अहिलेसम्मको अवस्था के हो भनेपछि हामीले जानेसम्म चाहिँ अब त्यो पारी तरेर पारी पुग्दाखेरि चाहिँ एसएसबी आयो भन्ने जानकारी पाएपछि अब अत्तालिएर त्यो डोरीहरू फुकाल्दाखेरि उहाँ चाहिँ अल्मलिएर लडेर झर्नुभयो भन्ने कुरा चाहिँ हो होइन अहिलेसम्मको अवस्था बुझ्दाखेरि।
हजुर हजुर,
त्योभन्दा बाहेक त पुष्टि हुने समाचार छैन अहिले।
उहाँको खोजी, बेपत्ताको खोजी चाहिँ भइराखेको छ?
बेपत्ताको खोजी भइरहेको छ सर, यता हाम्रो अब चुलाघाटतिर तल हाम्रो त्यो वनवासा सबै तल होइन ठाउँ ठाउँमा त्यो यो पनि सञ्चार भएछ यो कुरा, तर कहीँ पनि अहिलेसम्म त्यस्तो फेला परेको चाहिँ छैन है।
हजुर हजुर, हुन्छ। ल, यो जानकारी र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई। हस्।
हामी थोरै कुराकानी गऱ्यौँ दार्चुलाको विषयमा, दार्चुलामा कोभिडको पछिल्लो अवस्थाको सामान्य कुराकानी गऱ्यौँ। त्यसै गरी हिजो भएको खास गरी दार्चुलाको ब्यास गाउँपालिकामा मलघाटमा तुइनबाट नदी तर्ने क्रममा महाकाली नदीमा खसेर 30 वर्षीय जयसिंह धामी बेपत्ता हुनुभएको प्रसङ्गसँग सम्बन्धित रहेर के हो त त्यसको वस्तुस्थिति बुझ्ने प्रयास गऱ्यौँ। यद्यपि अध्ययन भइरहेको छ, दुवै टोलीले भारततर्फबाट पनि त्यसको छानबिन सुरु भएको र नेपालमा पनि नेपाली टोलीले पनि छानबिन गरिराखेको छ। बेपत्ताको अहिलेसम्म फेला पर्न सकेको छैन, बेपत्ता शरीर चाहिँ फेला पर्न सकेको छैन, खोजी कार्य जारी रहेको जानकारी हामीलाई त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले दिनुहुँदै थियो टेलिफोन संवादमा रहेर। जिल्ला अपडेट यति नै। मर्निङ मिक्सबाट बिदा माग्छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया भए हामी त्यो बाटो हेरिरहेका छौँ। आजका लागि भने उत्पादनमा सहयोगी सबैसँगै म पुरुषोत्तम सापकोटालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।